बायोलोजीमा पास हुन सबभन्दा सजिलो छ, तर अलिकति पनि मिस्टेक गर्नुभयो भने सिधै फेल भइन्छ। र त्यो पास कि फेल हुने डिसाइड गर्ने बायोलोजीको च्याप्टर भनेको ह्युमन बायोलोजी एकदम धेरै इम्पोर्टेन्ट च्याप्टर छ अहिलेको लागि पनि र पछि इन्ट्रान्समा पनि यहाँबाट धेरै क्वेसनहरू आइरहेको हुन्छ। क्लास 12 को बोर्ड इक्जाममा यहाँबाट 16 मार्क्सको क्वेसनहरू आइरहेको हुन्छ, 16 मार्क्सको। लङ क्वेसन एउटा हुन्छ 8 मार्क्सको, सर्ट क्वेसन एउटा हुन्छ, सर्ट क्वेसन यो पनि एउटा हुन्छ 4 मार्क्सको, र एमसिक्यू 4वटा हुन्छ 4 मार्क्सको। यो एउटा भयो, यो पनि एउटा, यो पनि 1 मार्क्सको 4वटा, 8 मार्क्स भयो, यो 4 मार्क्स र यो 4 मार्क्स, टोटल 16 मार्क्सको क्वेसन हुन्छ। अप्सन पनि हुन्छ है, लङ क्वेसनमा अप्सन पनि हुन्छ, तर अर्को क्वेसन हुन्छ जुनमा लङ क्वेसनमा त्यसमा चाहिँ अप्सन हुँदैन। ह्युमन बायोलोजी धेरैले गाह्रो नै लाग्छ, राम्ररी पढेको हुँदैन नि त प्लस टूमा, धेरै गाह्रो नै लाग्छ र धेरैले स्किप गर्न पनि खोजिरहेको हुन्छ। दुई तिनवटा क्वेसनहरू त्यसकै भरमा गइरहेको हुन्छ कि त्यति मात्र पढेर। तर त्यसरी गर्नुभयो भने बायोलोजीमा पास हुन एकदम धेरै गाह्रो हुनसक्छ। यो भिडियोमा हामीले ह्युमन बायोलोजी कसरी पढ्ने, कुन कुन इम्पोर्टेन्ट क्वेसन छ, हरेक कुराको बारेमा म भन्छु। एकदमै ध्यान दिएर फोकस भएर हेर्नु होला। ह्युमन बायोलोजीमा यो 8वटा सिस्टमहरू छ र यो 8वटा मध्ये जुन सुरुको 6वटा छ नि, यो 6वटाबाट लङ क्वेसन सोध्ने चान्स एकदम धेरै बढी हुन्छ। तलको दुईटाबाट म्याक्सिमम केसमा सर्ट क्वेसनै राख्छ है, इन्डोक्राइन र सेन्स अर्गनबाट। सेन्स अर्गनबाट कहिलेकाहीँ लङ क्वेसन सोध्न सक्छ, तर इन्डोक्राइनबाट कहिले पनि लङ क्वेसन एकदमै कम चान्स छ लङ क्वेसन सोध्ने। अब पालै पालो यो हरेक सिस्टमको important long question, short question र एमसिक्यूहरू के के सोध्ने चान्स बढी छ त्यसको बारेमा कुरा गर्छौँ। सुरुमा डाइजेस्टिभ सिस्टम, लङ क्वेसनको पोर्सन यता छ, सर्ट क्वेसनको पोर्सन यता छ। सुरुमा लङ क्वेसन पढ्ने ट्राई गर्नु। लङ क्वेसन पढ्नुभयो भने सर्ट क्वेसन पनि कभर हुन्छ, एमसिक्यूहरू त कभर भइ नै हाल्छ। र एउटा कुरा म सुरुमै भनिदिन्छु, जति पनि सिस्टमहरू छ नि त्यो सिस्टममा भएको अर्गेन्सहरू हुन्छ नि, त्यसको त्यो अर्गेन्सहरूको बारेमा सर्ट क्वेसनतिर सोध्छ र तिनीहरूको फिजियोलोजी अथवा मेकानिजमहरू हुन्छ नि त्यसको बारेमा चाहिँ लङ क्वेसनतिर सोधिरहेको हुन्छ। कहिलेकाहीँ सोध्छ अर्गेन्सहरूको बारेमा लङ क्वेसनमा कहिलेकाहीँ सोध्छ र त्यही अर्गेन्सको कुनै एउटा अर्गेन निकालेर त्यसको स्ट्रक्चर र फङ्सन लेख्न सर्ट क्वेसनतिर सोधिरहेको हुन्छ बढी। र अर्को कुरा, यो सिस्टमको अर्गेन्सहरू पढ्दाखेरि जहिले पनि सिरियली पढ्नुपर्छ है। जस्तै डाइजेस्टिभ सिस्टममै माउथ हुन्छ नि, माउथ भयो, बकल क्याभिटी भयो, इसोफ्यागसहरू भयो, स्टोमक भयो, small intestine, large intestine, anus हो, त्यो पनि सिरियली हुनुपर्छ। यताउति एकैचोटि माउथबाट एनसतिर जानुभयो भने त्यसरी हुँदैन, त्यसरी लेख्नुभयो भने सिधै काटिदिन्छ र मार्क्स पनि धेरै नै कम दिन्छ। ठिक रहेछ भने पनि त्यसको बारेमा लेखेको ठिक छ भने पनि मार्क्स धेरै नै कम दिन्छ। सिरियली याद हुनुपर्छ र सिरियली डिस्क्राइब गर्दै जानुपर्छ। सब सिस्टमको केसमा त्यस्तै छ है, यो कुरा चाहिँ सुरुमा ध्यान दिनु होला। सुरुमा डाइजेस्टिभ सिस्टममा कुन कुन इम्पोर्टेन्ट छ त, एलिमेन्ट्री क्यानल भनेको डाइजेस्टिभ ट्र्याक्ट, त्यसमा कुन कुन अर्गेन छ त्यो अर्गेनको नाम सिरियली हुनु पर्यो र तिनीहरूको बारेमा डिस्क्राइब गर्न भन्यो भने त्यसमा alimentary canal, describe about alimentary canal भनेर सोध्न सक्छ अथवा डाइजेस्टिभ ट्र्याक्ट। लङ क्वेसनको लागि एउटा यो भयो। र अर्को how foods are digested in body, फुडमा कार्बोहाइड्रेट, प्रोटिन, लिपिडहरू कसरी डाइजेस्ट हुन्छ तिनीहरूको फिजियोलोजी भनेकै त्यही हो। कार्बोहाइड्रेटको डाइजेसन कसरी हुन्छ, प्रोटिनको डाइजेसन कसरी हुन्छ, फ्याटको डाइजेसन कसरी हुन्छ। यता लङ क्वेसनमा योभन्दा यो धेरै चान्स छ है, यता सोधेन भने सर्ट क्वेसनमा राखिदिन सक्छ। लङ क्वेसनको लागि यही दुईवटा मात्र छ। अब सर्ट क्वेसनमा तितको स्ट्रक्चर र फङ्सनहरू, ह्युमनमा, एडल्टमा, बेबीहरूमा डेन्टल फर्मुला कस्तो हुन्छ त्यो पनि जान्नुपर्छ, एमसिक्यूको लागि एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को स्यालिभरी ग्ल्यान्ड, स्यालिभरी ग्ल्यान्डको टाइप्स, तिनीहरूको लोकेसन र तिनीहरूमा भएको डक्ट्सहरू र तिनीहरूले सेक्रेट के गर्छ त्यो थाहा हुनु पर्यो, सर्ट क्वेसनमा राखिदिन सक्छ। अर्को लिभरको स्ट्रक्चर र फङ्सन र अर्को प्याङ्क्रियाजको स्ट्रक्चर र फङ्सनहरू। एक्जोक्राइन पार्टको बारेमा लेख्नु पर्यो, इन्डोक्राइन पार्टको बारेमा लेख्नु पर्यो, तिनीहरूको डायग्राम है। स्ट्रक्चर र फङ्सन भन्ने बित्तिकै स्ट्रक्चरको नाम लेखेर होइन त्यसको डिस्क्राइब मात्र गर्नु हुन्न कि डायग्राम बनाउनै पर्छ।
राम्रो मार्क्स पाउनु छ भने स्ट्रक्चर भन्ने बित्तिकै डायग्राम बनाउनु पर्यो। त्यहाँ डायग्राम भन्दैन कि नभने नि स्ट्रक्चर मात्र भनेको छ भने पनि डायग्राम बनाउनु भयो भने धेरै राम्रो मार्क्स आउँछ। डाइजेस्टिभ सिस्टममा यति छ। र अर्को एउटा कुरामा भनिहालेँ अहिले नै, अब इक्जाम आउन टाइम पनि धेरै छैन नि त, र तपाईँसँग यदि यसको नोट छैन, राम्रो राम्रो नोट छैन अथवा नोट बुझ्नु भएको छैन आफ्नो नोट, त्यस्तो छ भने यो ह्युमन सिस्टमको जति पनि नोट्सहरू छ र इम्पोर्टेन्ट क्वेसनहरू त्यसको सबै सोलुसन भएको कम्प्लिट नोट छ मसँग। तपाईँहरूले लेखिराख्नु पनि परेन, पढ्न पनि एकदम धेरै सजिलो छ, टाइम पनि सेभ हुने भयो। र ह्युमन बायोलोजी अलिक इजी ल्याङ्ग्वेजमा लेख्नुपर्छ कि, डाइरेक्ट टिचरकै नोट पढ्नु भने धेरै गाह्रो हुन्छ, एकदमै इजी ल्याङ्ग्वेजमा छ, पढ्न पनि धेरै सजिलो हुन्छ, यत्तिकै पढ्दा पनि बुझिन्छ। ह्युमन बायोलोजीको complete hand written note, complete hand written note भयो, प्लस वान सर्ट लेक्चर है, यसको वान सर्ट लेक्चर यही नोटहरू हुन्छ। एकदमै सजिलो ल्याङ्ग्वेजमा डिस्क्राइब गरेको छु। एउटा लेक्चर, एउटा सिस्टमको लेक्चर म्याक्सिमम भयो भने 1.5 आवर मात्र के, योभन्दा कमै छ, म्याक्सिमम गयो भने 1.5 आवर मात्र छ। त्यति टाइममा सबै कभर हुन्छ। भनेपछि तपाईँको यो 8वटा सिस्टम त्यही 8 देखि 9 घन्टामा सबै क्लियर छ। हरेक सिस्टमको छुट्टा छुट्टै वान सर्ट छ। यो दुईवटा कुरा तपाईँहरूले अहिले र इम्पोर्टेन्ट क्वेसन यहाँ भइ नै हाल्यो, यो दुईवटा कुरा तपाईँहरूले चाहिन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा म फेसबुक पेजको लिङ्क पनि राखिदिन्छु, त्यहाँबाट पनि म्यासेज गर्न सक्नुहुन्छ। जम्मा 150मा है, जम्मा 150। वाट्सएपमा कन्ट्याक्ट गरे नि भयो अथवा फेसबुक पेजमा म्यासेज गरे नि भयो। र बोटनी र जुलोजीको अरू च्याप्टरहरूको चाहियो भने पनि अथवा कम्प्लिट सब्जेक्टकै चाहियो भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब रेस्पिरेटरी सिस्टम, रेस्पिरेटरी सिस्टममा लङ क्वेसनको लागि इम्पोर्टेन्ट भनेको अगाडि केहीको डेफिनेसन सोधेर पछाडि के सोध्छ भन्दाखेरि रेस्पिरेसनको मेकानिजम। यसमा पनि मेकानिजम थियो नि, फिजियोलोजी अथवा मेकानिजम भनेको त्यही त हो नि। मेकानिजम यसमा सोध्न सक्छ, रेस्पिरेसन कसरी हुन्छ त्यसको मेकानिजम भयो। अर्को describe about organs involve in respiration भनेको रेस्पिरेटरी ट्र्याक्टको बारेमा, नाम कसरी हुनु पर्यो त अर्गन्सहरूको, पुरै सिरियली हुनु पर्यो। सुरुमा नोज, नस्ट्रिलहरू, ट्र्याकिया हुँदै लङ्ससम्म जानु पर्यो। फेरि पनि भनिदिइरहेको छु, यो अर्गनहरूभन्दा अर्गनहरूलाई सर्ट क्वेसनमा सोध्छ क्या धेरै, अर्गनहरूभन्दा मेकानिजम लङ क्वेसनमा धेरै सोधिरहेको हुन्छ। सर्ट क्वेसनमा यो मेकानिजममै छ है, यो ट्रान्सपोर्ट अफ CO2 र O2 मेकानिजममै पर्छ नि त, हो त्यहाँबाट पढेपछि यहाँ पनि कभर हुने भयो कि सर्ट क्वेसनमा पनि राखिदिन सक्छ यो। के गरी यो लङ क्वेसन आएन भने सर्ट क्वेसनमा यो सोध्ने धेरै चान्स छ। अर्को भनेको लङ्सको स्ट्रक्चर र फङ्सन, एउटा मात्र सर्ट क्वेसनको लागि कति पढ्नु परिरहेछ। अर्को सर्ट क्वेसनको लागि लङ भोल्युम र क्यापासिटिजहरू, यसबाट एमसिक्यू सोध्ने चान्स एकदम धेरै बढी छ है, यो लङ भोल्युमबाट एमसिक्यू सोध्ने चान्स। अर्को यो चारवटा जुन कुरा छ, dead space, Bohr's effect, oxygen dissociation curve, Hamburger phenomenon, यसबाट पनि डाइरेक्ट डेफिनेसन, यहाँ अगाडि रेस्पिरेसन राखेको छु नि मैले, यसमा डाइरेक्ट यो राखेर यसको डिफाइन गर्न भन्छ अथवा एमसिक्यूमा सोध्न सक्छ। एमसिक्यूको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको लङ भोल्युम र क्यापासिटिजहरू, तिनीहरूको भ्यालु। यति भयो रेस्पिरेटरी सिस्टममा। अर्को छ सर्कुलेटरी सिस्टम, सबभन्दा धेरै important system circulatory system. Long क्वेसनमा सोध्ने चान्स हार्टको स्ट्रक्चर र वर्किङ मेकानिजम, हार्टको स्ट्रक्चर र त्यसले कसरी काम गर्छ। अर्को सबभन्दा इम्पोर्टेन्ट भनेको हार्टबिटको ओरिजिन कसरी हुन्छ र यो हार्टबिटको कन्डक्सन चाहिँ कसरी हुन्छ हाम्रो बडीमा। अर्को लङ क्वेसनको लागि डबल सर्कुलेसन भनेको सिस्टेमिक र पल्मोनरी सर्कुलेसन, यो दुईटाको बारेमा डिस्क्राइब गर्न, दुईटाको डिफ्रेन्स सर्ट क्वेसनमा पनि सोध्न सक्छ अथवा लङ क्वेसनमा पनि यिनीहरूको डिस्क्राइब गरेर सोध्न सक्छ। सर्ट क्वेसनको लागि कार्डियक साइकल कहिलेकाहीँ लङ क्वेसनमा पनि सोधिरहेको हुन्छ, त्यति धेरै गाह्रो छैन। सर्ट क्वेसनमा पनि सोध्न सक्छ कार्डियक साइकलको स्टेपहरू, टाइमहरू भयो, कार्डियक साइकलको टाइम कति हुन्छ। अर्को इम्पोर्टेन्ट भनेको हार्ट साउन्डहरू एमसिक्यूको लागि र ब्लड ग्रुपिङ, सर्ट क्वेसनको लागि ब्लड ग्रुपिङ पनि एकदम धेरै इम्पोर्टेन्ट छ। एन्टिजेन र एन्टिबडिजको आधारमा कसरी ब्लड ग्रुपलाई मान्छे पछि कसरी ब्लड ग्रुप डिफ्रेन्ट हुन्छ त, कसरी त्यो ब्लड ग्रुपहरू पत्ता लगाइन्छ त्यसको बारेमा सोध्न सक्छ। अर्को भनेको आर्टरिज र भेन्समा के डिफ्रेन्स छ।
सबलाई आउँछ नै होला, यो सानै क्लासदेखि पढ्दै आएको हो, यहाँ पनि कहिलेकाहीँ राखिदिन सक्छ। यो तिनवटा सिस्टमको भयो। अब अर्को छ एक्सक्रेटरी सिस्टम। एक्सक्रेटरी सिस्टमको सबभन्दा इम्पोर्टेन्ट युरिन फर्मेसन कसरी हुन्छ हाम्रो बडीमा, तिनवटा स्टेप छ नि, त्यसको बारेमा सोध्छ, त्यो भयो। र अर्को फिजियोलोजी अफ एक्सक्रेसन। फिजियोलोजी भन्यो भने युरिन फर्मेसन र मिक्चुरेसन बन्ने पनि निस्किने पनि दुवै लेख्नु पऱ्यो नि त। फिजियोलोजी भन्यो भने यो दुइटैको बारेमा लेख्नु पऱ्यो र युरिन फर्मेसनको बारेमा मात्र भन्यो भने युरिन फर्मेसनको बारेमा मात्र लेख्ने, त्यो भयो। सर्ट क्वेसनको लागि नेफ्रोनको स्ट्रक्चर र फङ्सन एकदम धेरै इम्पोर्टेन्ट छ, स्ट्रक्चर र फङ्सन। अर्को किडनीको स्ट्रक्चर र फङ्सन। र सर्ट क्वेसनको लागि भन्दा पनि एमसिक्यूको लागि अमोनोटेलिजम, युरियोटेलिजम, युरिकोटेलिजम र गुआनोटेलिजम भनेको कुन कुन एनिमलमा कुन एक्सक्रेसन, कस्तो खालको एक्सक्रेसन हुन्छ, के एक्सक्रेटरी प्रोडक्ट के हुन्छ, त्यसको बारेमा सोध्न सक्छ। एमसिक्यूको लागि धेरै इम्पोर्टेन्ट छ, इक्जाम्पलहरू सम्झिनुपर्छ यसको। र के एक्सक्रेट गर्छ यो त नामबाटै थाहा भइरहेको हुन्छ, यसले अमोनिया, यसले युरिया, यसले युरिक एसिड, यसले गुआनिन। यो भयो एक्सक्रेटरी सिस्टम। अर्को छ नर्भस सिस्टम। नर्भस सिस्टममा इम्पोर्टेन्ट भनेको यो step in origin and conduction of nerve impulse. Nerve इम्पल्सको origin कसरी हुन्छ र त्यसको कन्डक्सन कसरी हुन्छ त्यसको बारेमा। र अर्को ह्युमन ब्रेनको स्ट्रक्चर र फङ्सन, यो दुईवटा लङ क्वेसनको लागि इम्पोर्टेन्ट छ। र सर्ट क्वेसनको लागि न्युरोन, नेफ्रोन र न्युरोनमा धेरै कन्फ्युज भएर आउँछ है, धेरैजना उल्टो लेखेर आएको हुन्छ अनि पुरै मार्क्स नै कटेको हुन्छ तिनीहरूको। नेफ्रोन भनेको ठाउँमा न्युरोन लेखिदिन्छ, न्युरोनको बारेमा, न्युरोन भनेको ठाउँमा नेफ्रोनको बारेमा लेखिदिन्छ। यो दुईवटा अलि राम्ररी सम्झिनु होला। नेफ्रोन भनेको किडनीतिरको, एक्सक्रेटरीतिरको हो त्यो, र न्युरोन भनेको नर्भस सिस्टम ब्रेनतिरको हो यो, यसरी सम्झिनु होला। र अर्को इम्पोर्टेन्ट भनेको सिम्पाथेटिक र प्यारासिम्पाथेटिक सिस्टमको डिफ्रेन्स। र अर्को एउटा यसमा थप्दा हुन्छ स्पाइनल कर्डको बारेमा, स्पाइनल कर्डको स्ट्रक्चर र फङ्सन, स्ट्रक्चर र फङ्सन। अब सेन्स अर्गनमा सर्ट क्वेसन सोध्ने चान्स एकदमै कम छ यसबाट, एमसिक्यू बरु सोध्न सक्छ। र एमसिक्यू साथै लङ क्वेसनमा यो आई र इयरको यही त कुरा, पढ्ने कुरा पनि त यति नै छ। आईको स्ट्रक्चर र फङ्सन अथवा इयरको स्ट्रक्चर र फङ्सन लङ क्वेसनमा राखिदिन सक्छ। यो नोट हेर्दा पनि, नोट मात्र हेर्नुभयो भने पनि बुझ्नुहुन्छ सजिलै। छवटा सिस्टम भयो, अब बाँकी दुईवटा छ, इन्डोक्राइन सिस्टम र रिप्रोडक्टिभ सिस्टम। इन्डोक्राइन सिस्टमबाट म्याक्सिमम म भन्छु म्याक्सिमम चान्स यहाँबाट सोध्ने भनेको सर्ट क्वेसन नै हो है। म्याक्सिमम अरू सिस्टमभन्दा पनि सबभन्दा म्याक्सिमम चान्स सर्ट क्वेसन सोध्यो भने इन्डोक्राइन सिस्टमबाट। इन्डोक्राइन सिस्टममा भएको इन्डोक्राइन ग्ल्यान्डको स्ट्रक्चर, तिनीहरूको लोकेसन कहाँ हुन्छ, डाइरेक्ट डायग्राम पनि दिन सक्छ है। धेरै चान्स चाहिँ डायग्राम बनाएर कुन सिस्टम कुन ग्ल्यान्ड हो यो, तिनीहरूको सेक्रेट गर्ने हर्मोनको बारेमा लेख्न भन्छ र त्यो हर्मोनको हाइपो र हाइपर सेक्रेसन भयो भने कस्तो खालको डिसअर्डर हुन्छ। त्यो मेन भनेको यो चारवटा ग्ल्यान्ड, पिट्युटरी, थाइरोइड, प्याराथाइरोइड र एड्रिनल ग्ल्यान्डको बारेमा सोध्छ। र अर्को कम इम्पोर्टेन्ट ग्ल्यान्डहरू भनेको पिनियल ग्ल्यान्ड भयो, थाइमस ग्ल्यान्ड र प्याङ्क्रियाजको इन्डोक्राइन पोर्सनहरू, त्यो भयो। र सर्ट क्वेसनमा सोध्यो भने अर्को के सोध्न सक्छ भन्दाखेरि एक्जोक्राइन र इन्डोक्राइनको डिफ्रेन्स, एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्डको डिफ्रेन्स। लङ क्वेसन आउने चान्स एकदमै कम छ यसबाट। लास्ट छ रिप्रोडक्टिभ सिस्टम। रिप्रोडक्टिभ सिस्टममा के सोध्छ भन्दाखेरि एउटा सबभन्दा इम्पोर्टेन्ट भनेको मेन्स्ट्रुअल साइकल र मेन्स्ट्रुअल साइकलको प्रोसेस कसरी हुन्छ त, ब्लिडिङ फेज भयो होइन, ओभुलेसन फेजहरू कसरी हुन्छ त, कति दिनको हुन्छ, कुन यति यो दिनदेखि यो दिनसम्म कुन फेज हुन्छ, त्यसको बारेमा नोटमा सब क्लियरली छ है, एकदमै सजिलो छ, सजिलै बुझ्नुहुन्छ। साथै वान सेट लेक्चर पनि पाउनु भइ नै रहेछ, त्यहाँबाट बुझ्न झन् सजिलो हुन्छ। अर्को मेल रिप्रोडक्टिभ अर्गनको बारेमा स्ट्रक्चर र यसको बारेमा लेख्न भन्न सक्छ। धेरै म्याक्सिमम् चान्स भनेको मेन्स्ट्रुअल साइकल, अर्को फिमेल रिप्रोडक्टिभ अर्गन। र सर्ट क्वेसनको लागि एकदम धेरै इम्पोर्टेन्ट छ यो टेस्टिस र ओभरी, यो पनि डायग्राम बनाएर डाइरेक्ट सोध्न सक्छ। टेस्टिस र ओभरीको स्ट्रक्चर र फङ्सन यति पढ्नुभयो भने ह्युमन बायोलोजीमा फुल मार्क्स आउँछ, पास होइन, पास मात्र होइन फुल मार्क्सै आउँछ ह्युमन बायोलोजीमा, मैले भनेको कुरा गर्न सक्नुभयो भने। र यसको 60% मात्र मैले जुन धेरै इम्पोर्टेन्ट भनेको छु नि त्यो मात्र पढ्नुभयो भने पनि तपाईँको लङ क्वेसन मिल्ने एकदम धेरै चान्स छ।
र सर्ट क्वेसन पनि मिल्छ नै, एमसिक्यू पनि मिल्छ है। एमसिक्यू जुन जुन भने नि मैले त्यहीँबाट आउँछ एमसिक्यू। यहाँबाट पनि जुन यो डिसअर्डर छ नि, डिसअर्डर भयो र हर्मोनहरू कुन ग्ल्यान्डले कुन हर्मोन सेक्रेट गर्छ, हर्मोन भन्दा पनि डिसअर्डर सोध्छ कि कुन हर्मोनले यो डिसअर्डर भइरहेछ भनेर एमसिक्यूमा आउन सक्छ। यति नै पढ्नुपर्ने हुन्छ ह्युमन बायोलोजीमा। र तपाईँहरूले नोट चाहियो भने दिएको नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा फेसबुकमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। यो भयो।